उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य, गाउँ बस्ती छर्लङ्गै।
नमस्कार। उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्य गरिब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कतिको पारदर्शी ढङ्गले खर्च भइरहेको छ भन्ने विषयमा केन्द्रित छ। यस कार्यक्रममा हामी तपाईकै गाउँठाउँमा आएर छलफल गर्छौं र यसै सन्दर्भमा आज हामी तपाईलाई गएको सोमबार रौतहट जिल्लाको गरुडा गाउँ विकास समितिमा गरिएको छलफलको बाँकी अंशमा जोड्दैछौँ। गएको सोमबारको छलफलमा पुँजीगत रकमबाट एउटा बैठक हल, मन्दिर र ट्रस्ट बनाएको अनि वर्षेनी बिग्रिरहने सडक निर्माण गरेको जानकारी गाविस सचिवले दिए। यसैगरी गाविस भवन नजिकैको उच्च माविलाई हरेक वर्ष 5 देखि 5.5 लाख रुपैयाँ अनुदान दिँदै आएको र स्कुलकै नाममा 12-13 लाख पेस्की बेरुजु रहेको कुरा पनि गाविस सचिवले जानकारी दिए। यसबाहेक स्थानीयको सहभागिता बिना नै गाउँ परिषदको बैठक हुँदै आएको स्थानीयको भनाइ थियो। सडक निर्माणका लागि कति रकम खर्च गर्ने योजना बन्छ सोबारे पनि केही थाहा नहुने स्थानीयले बताए। यसैगरी गाविस सचिव कहिल्यै गाविस भवनमा नभेटिने भएकाले आफ्नो काम गराउन लामो समय लाग्ने स्थानीयको गुनासो थियो। गाविस सचिवले उच्च माविलाई मात्र अनुदान दिने गरेको तर दलितका लागि आएको रकम दलित विद्यार्थी पढ्ने स्कुलमा अहिलेसम्म नदिएको पनि स्थानीयले गुनासो गरे। गएको सोमबारको छलफलबाट रौतहट जिल्लाको गरुडा गाउँ विकास समितिको काम पारदर्शी नभएको भेटियो, तर छलफल अझै बाँकी छ। आजको छलफलमा अन्य के कस्ता विषय उठ्छन् त र उठेका विषयहरूमा सरोकारवालाहरूको जवाब कस्तो रहन्छ त जान्नका लागि आउनुस् हामी पनि गरुडा गाउँ विकास समितितिरै लागौँ, जहाँ उज्यालो सहकर्मी सुनिल नेउपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ।
हामी कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा छौँ र आज हामी रौतहटको गरुडा बैरिया गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। म उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग जान चाहन्छु। तपाईँले अघि भन्नुभयो हामीले रकम पाउँदैनौँ, रकम मात्रै उठाउँछ गाउँ विकास समिति, यो एउटा साउ जस्तो मात्रै भएको छ अनि ऊ केही पनि दिँदैन, हामीले त्यसैले यहाँ आएर यसो जोर जबरजस्ती गरेर पनि लैजान्छौँ। तपाईँभन्दा अगाडि बसेका नेताज्यूले भन्नुभयो उनीहरू आफैले उठाएको सिफारिस दस्तुर लगायतका दस्तुरहरू चाहिँ कहाँ खर्च गर्छन् त, त्यसो भए त्यो चाहिँ पारदर्शी गर्नु पर्दैन भनेर उहाँले प्रश्न उठाउनु भयो।
हाम्रो जुन उद्योग वाणिज्य सङ्घमा जुन व्यापारीहरूको नवीकरणको रसिद पैसा जति आउँछ, हामीहरूको उसमा पनि 3 जना अहिले कर्मचारी छ। एकजनालाई त्यो 6500 रुपियाँ छ, दुईजनालाई 4-4 हजार रुपियाँ छ, गरेर 11,500 जति पुग्छ। अरू एउटा छ 3 जनाको त्यो 3500को त्यो सफाइ गर्नेलाई दिइरहेको छु। अब त्यो हिसाब जोड्नुहोस्। अब हामीहरूको त्यो जम्मा गरेर 1,75,000 हामीहरूको गाविसबाट निर्णय पनि भएछ। अब उसमा अरू के थप छ, जुन नवीकरण दस्तुर व्यापार सङ्घमा आउँछ, उसमा हामीहरूको चन्दा जस्तो कुनै कुनै पार्टीगतको आउँछ, नेपाल सरकारको कुनै मन्त्रीगण आउँछ, त्योमा हामी सेवा गर्छौँ। जसरी अहिले
भनेपछि पार्टीहरूलाई सबै चन्दा त्यहीँबाट दिइन्छ।
होइन, चन्दा दिने छैन, त्यो स्वागत गर्ने। अहिले भर्खरै हाम्रो एक महिना जसरी जति भयो त्यो हाम्रो के आगलगी भयो त्यो रघुनाथपुर गाविसमा, त्यसमा पनि बजारबाट सङ्कलन गरेर बाँकी नअपुग रकम व्यापार सङ्घबाट पनि त्यो सङ्कलन गरेर 2-2.5 लाखको रुपियाँको लगभगमा हामीहरू त्यहाँ पुर्याएर त्यो घर घरमा बाँटेर वितरण गरेर गर्यो। अहिले त्यो उद्योग वाणिज्य सङ्घको एउटा जुन भवन छ, अहिले भवन त्यो
म अलिकति तपाईँसँग जान्न चाहन्छु, राजनीतिक दलहरूलाई चन्दा दिनलाई मन्त्रीहरू आउँदाखेरि खर्च गर्नलाई चाहिँ तपाईँहरूलाई रकम पुग्दो रहेछ, बाँकी त्यहाँ सरसफाइ गर्न चाहिँ रकम नपुगेर त्योभन्दा पछाडि गाविसमा माग्नु हुँदो रहेछ।
होइन त्यो चन्दा हामी दिने, चन्दा दिने हामीहरूको ऊ छैन। हामीहरू स्वागत गर्ने को ब्यानर कहिले लगाउने, कहिले गेट लगाइदिने, चन्दा त दिने हामी छैन। व्यापारीहरूलाई पनि भनेको छु, कुनै जो जबरजस्ती चन्दा माग्न आउँछ भने हामीहरूलाई जानकारी दिनुहोस्, चन्दा पनि कसैलाई नदिनुहोस्, व्यापारीहरूलाई पनि हामीहरू भनेको छु। अब उसमा केही पैसा हुन्छ, अहिले भर्खर त्यो उद्योग वाणिज्य सङ्घको भवन एकदम ध्वस्त भई जस्तो भइसकेको छ, उसमा पनि अहिले त्यो खाल्टो भइसकेको छ। अहिले त्यो माटी भराएको छु, भराइदौ पनि त्यो इँटा चारैतर्फबाट पर्खाल पनि जोराउँदैछु। गेट पनि त्यो कतिजनालाई गेटमा त्यो माथामा टुटे फुटेको त्यो गेट पनि गरेर अहिले भर्खर काम पनि सुरु भएछ। त्यो अलि अर्को थप छ के।
धन्यवाद तपाईँलाई। यताबाट कसैले कुरा राख्न चाहनुहुन्छ भने हात उठाउनु होला।
हामी सुनेका छौँ, हेरेका छौँ, एलडिसिपी र महिला, दलित, बालबालिका सबै बजेट आउँछ, तर गाविसकै नै दलहरू मिलेर जुन चाहिँ बोल्नमा सम्पत्तिमा ठुलो छ उसलाई नै वास्ता दिन्छ, महिलाहरूलाई, दलितहरूलाई, गरिबहरूलाई वास्ता दिँदैन।
तपाईँसँग एउटा जिज्ञासा, जस्तो तपाईँहरूको गाउँमा चाहिँ योजना बनाउँदाखेरि चाहिँ महिलाहरू कतिको सहभागी हुनुहुन्छ, तपाईँहरूलाई कतिको थाहा हुन्छ, के हुन्छ?
सहभागी त हुन्छ, नहुन्छ भने त होइन, सहभागी हुन्छ, तर हाम्रो महिलाहरू त अब के हुन्छ, देहातको महिलाहरू छ, अब पढे लेखेको थोरै छ, बुझ्नमा पनि उनीहरूको गाह्रै हुन्छ। तर बुझेको हुन्थ्यो भने सचिवहरूले अथवा दलहरूले त खोज्थ्यो, तर एउटा दुईटा महिला भएर त हामीलाई अब न सहयोग पुगेर त बल पुग्दैन। त्यही भएर हामी खोजिहाल्छु, खोज्दैछु। यसपालि हाम्रो गाविसको सचिवले हामी हेरिरहेको छु, काम त ठिकै गरिरहेको छ, किनकि कल र सिफ्टी दुवै, कल सिफ्टी र दुवै अब अहिले सञ्चालन गरेको छ सबैजनाले।
धन्यवाद तपाईँलाई। कार्यक्रम सुनौलो भविष्यमा आज हामी छलफल गरिरहेका छौँ र रौतहटको गरुडा बैरिया गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ।
अब कुरो त धेरै आयो, यो मेन गाउँको र बजारको यो समस्याको यो कुरो जुन आइरहेछ, सबभन्दा हाम्रो अहिले प्रमुख यो गाउँको जिम्मेवार व्यक्ति सचिव साहेबजी हुनुहुन्छ। त्यसकारण अब हामी यही गाविसमा बस्दाखेरि, यही बजारमा बस्दाखेरि अहिलेसम्म हाम्रो सचिव साहब कुन बेला आउनुहुन्छ, कुन बेला जानुहुन्छ, कुन बाटो आउनुहुन्छ, कुन बाटो फर्कनुहुन्छ, सायद कोही यहाँ यति उपस्थिति भएको दुई चारजनालाई मात्र थाहा छ, अरू कसैले थाहा छैन। यो म ठोकुवा भन्छु, यसको लागि यो यति हाम्रो दिदी बहिनीहरू पनि बस्नु भएको छ। अरू कुरो एउटा यो प्रश्न कुरो हाम्रो उहाँ म चिन सायद एलडिओ साहब आउनु भएको छ कि, म खास गरी उहाँलाई के भन्न चाहन्छु कि हाम्रो जुन दाजु नागेन्द्रजीले भन्नुभयो यो चारवटा गाविस दिने, तीनवटा गाविस दिने, यो प्रक्रिया के त आफ्नो खल्तीमा कि केही पर्सेन्ट रकम लिएर हो कि? हाम्रो सचिव साहबजी लगभग 2-3 वर्ष यहाँ आउनु भएको छ। आजसम्म हाम्रो यो गाविस गरुडामा एउटा एम्बुलेन्सको खाँचो थियो, कुनै सङ्घ संस्थाले एउटा एम्बुलेन्स दिनुभयो, त्यो एम्बुलेन्स आजसम्म कहाँ गएको छ, कुन अवस्थामा छ, कहाँ चलिरहेछ, हामी पटक पटक अनुरोध गर्दा पनि उहाँले अहिलेसम्म यो कुरोको जवाब दिनु भएन।
म स्थानीय विकास अधिकारीसँग जान चाहन्छु। यति धेरै प्रश्नहरू सुन्नुभयो, तपाईँकै गाउँ विकास समितिको सचिव गाउँ विकास समितिमा बस्नु भनेर सबैजनाले भन्दै हुनुहुन्छ। गाउँ विकास समितिका सचिव आफ्नो गाउँ विकास समितिमा नबस्ने समस्या यहाँ मात्रै होइन, अरू धेरै गाउँ विकास समितिमा सुन्यौँ हामीले। गाउँ विकास समितिका सचिव गाउँ विकास समितिमै बसेर कहिले काम गर्लान्? तपाईँकै छेउमा बस्नुभएका योजना अधिकृतले अर्को कार्यक्रममा यसरी नै सुन्नुभएको थियो, गाविसका सचिव गाउँमा बस्दैनन् भन्ने कुरा। अब गाविसका सचिवहरू गाउँमै बसेर कसरी काम गराउने, के गर्दै हुनुहुन्छ यहाँहरू?
मुख्य कुरो गाउँ विकास समितिका सचिवहरू गाविसमै रहेर बस्नुपर्ने भन्ने नेपाल सरकारले एकदम स्पष्ट निर्देशित गरिसकेको अवस्था छ र उहाँहरूलाई अब गाविसमा बसेर काम गर्न कुनै त्यस्तो किसिमको समस्या आएको छ भने स्थानीय स्तरको राजनीतिक दल, नागरिक समाज, स्थानीय बुद्धिजीवी, भद्रभला सबैले सहयोग गर्नुपर्छ। यो उपयुक्त वातावरण चाहिँ सिर्जना गर्ने दायित्व यहाँहरूको र गाविस सचिवलाई यहीँ नै बसेर सेवा गर्नलाई निर्देशित गर्ने दायित्व हाम्रो। त्यसको लागि हामीले प्रयत्न गरिसकेका छौँ, यो कारबाही सुरु भइसकेको छ। र यहाँ सवाल के रह्यो भने रौतहटको सवालमा अझ पनि 70 गाविसमा मात्र गाविस सचिव छन्, लोकसेवा आयोगबाट आएपछि पनि को अवस्था पनि छ। त्यसैले गर्दा कुनै कुनैलाई दुईवटा तिनवटा पनि दिनुपर्ने अवस्था छ, जसले अलिकति दक्षतापूर्वक काम गर्न सक्छ र गाविस नै ठप्प पार्नुपर्ने अवस्था नै रहेन। त्यस हिसाबले पनि अलिकति त्यो व्यवस्थापन गर्नुपर्ने अवस्था छ। र त्यसरी दुईवटा गाविस काम गर्छन् भने उहाँहरूले चाहिँ के गर्नु पर्यो भने यो दिन चाहिँ म यो गाविसमा काम गर्छु, अथवा यहाँ दूरीको हिसाबले छ भने आएर 2 घन्टा 3 घन्टा यता गरेर अर्कोमा गर्न सक्ने अवस्था छ। त्यसरी म्यानेज गर्नुपर्ने एउटा कुरो र 96 नै गाविसमा सचिव पुर्याउन लागि हामी चाहिँ प्रयत्नशील छौँ। र कतिपय अहिले रिटायर भएर फेरि घट्यो, फेरि त्यस्तो अवस्था छ।
अहिले तपाईँले सुनिहाल्नुभयो, यहाँ बसेको सबैजनाले यो गाउँ विकास समितिका सचिव कति बेला आउनुहुन्छ, कति बेला जानुहुन्छ भन्ने थाहा हुँदैन। गाउँ विकास समितिमा सिफारिस गर्न आउँदाखेरि उहाँलाई भेटिँदैन भनेर भनिराख्नु भएको छ। यत्रो धेरैको कुरा सुनिहाल्नुभयो। अब तपाईँकै दायित्व हो यो उहाँलाई यहाँ बसाउनका लागि। अब के गर्नुहुन्छ यहाँ?
मिश्रित प्रतिक्रिया आएको देखेँ मैले, यहाँ आउँछ पनि भन्ने, आएको छैन भन्ने दुइटै किसिमको प्रतिक्रिया आएको छ। र उहाँले पनि अब स्पष्ट रूपमा अन्य गाविस पनि हेर्नुहुन्छ भने तोक्नु पर्यो, यो दिन चाहिँ म यहाँ हुन्छु, र यति बजीदेखि आएर म काम गरिदिन्छु भन्ने पनि अवस्था छ। किनभने र एउटै मात्र गाविस हेरेको अवस्थामा त 10 to 5 बस्नै पर्छ, कार्यालय बसेर काम गर्नुपर्छ। र कतिपय अवस्थामा जिल्लामा निकासा पुकासाको लागि जानुपर्ने, समन्वय गर्नुपर्ने कुराहरू अथवा फिल्डमा जानुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले स्पष्ट रूपमा जानकारी दिएर जानुपर्छ र जिल्ला बाहिर जानुपर्छ भने जिल्ला विकास समितिको स्वीकृति लिएर जानु पर्यो। र अर्को कुरा यस प्रक्रियालाई चाहिँ जुन गाविस सचिव गाविसमा बस्यो बसेन भन्ने यसलाई नियमित रूपमा अनुगमन गर्ने हामीले चाहिँ व्यवस्था पनि गर्दैछौँ। छिट्टै हामी त्यो अनुगमनबाट पनि छड्के अनुगमन गरेर पनि त्यसलाई व्यवस्थित गर्ने प्रयास।
भनेपछि स्थानीय विकास अधिकारीज्यू, तपाईँलाई मानौ यहाँ बसेका मान्छेहरू कसैले गएर लिखित रूपमा तपाईँको कार्यालयमा उजुरी गरे, अब अहिले त सुनिहाल्नुभयो यो एउटा उजुरी नै भयो, अर्को सँगसँगै तपाईँसँग गएर तपाईँको यो गाउँ विकास समितिको सचिव हाम्रो ठाउँमा बस्नु भएन भनेर उजुरी गर्यो भनेदेखि त्यसलाई के हुन्छ?
हजुर, हामी यथा वस्तुस्थिति बुझेर कारवाहीको प्रक्रियामा जान्छौँ।
अर्को एउटा हामीले समस्या देखेको, रौतहटमै देखेको समस्या यहाँ भएको संयोगको हिसाबले सोधिहालौँ। केही गाउँ विकास समितिका सचिवहरू र राजनीतिक दलहरूबीच यति चर्को द्वन्द्व छ, राजनीतिक दलका व्यक्तिहरूले नै हतियार देखाएर गाविस सचिवहरूलाई गाविसमा काम गर्न दिइरहेको छैन भन्ने कुरा पनि प्रत्यक्ष छलफलमै पनि आयो। र गाउँ विकास समितिका सचिव कहिले आउँदै आउनुहुन्न, उहाँ नाजायज सिफारिस गर्नुहुन्छ, जसका कारणले गर्दाखेरि हामीले उहाँलाई तर्साएका हौँ भन्ने कुराहरू पनि आयो। त्यस्ता खालका समस्याहरूलाई न्यूनीकरण गर्नका लागि एउटा समन्वयको आवश्यकता देखिएको छ, त्यसका लागि तपाईँले के गर्नुहुन्छ?
अब त्यस्तो अवस्था पर्यो र मैले जिल्लामा समन्वय गरेर सुरक्षा निकाय स्थानीय जिल्ला प्रशासनसित समन्वय गरेर गर्नुपर्छ भने त्यो उहाँबाट आउनु पर्यो त्यो समस्या। हामी त्यो जिल्ला स्तरमा समन्वय गरेर सुरक्षा उहाँको लागि उपयुक्त वातावरण सिर्जना गर्नलाई प्रयास गर्छौँ।
सँगसँगै अर्को एउटा ठुलो समस्या के देखिएको छ भने गाउँ विकास समितिका सचिवहरू यति छिटो छिटो फेरिन्छन्, जसका कारणले गर्दाखेरि एउटाको दायित्व अर्कोले बोक्नु नपर्ने, अर्काको दायित्व अर्कोले बोक्नु नपर्ने र गाउँ विकास समितिमा पेस्की बेरुजु फर्चोटको समस्या होस् अथवा अनियमितताका घटनाहरू चाहिँ यति चर्कोसँग बढेर गएका छन्, त्यसलाई कसरी कम गर्ने?
त्यसलाई चाहिँ नि मेरो कार्यकालमा म हुन दिने अवस्थामा छैन। यसलाई चाहिँ नि एकदम उसलाई जिम्मेवार बनाउने हो भनेदेखि एउटा निश्चित अवधि काम गर्न दिनैपर्छ। त्यस दिशामा हाम्रो चाहिँ नि ऊ रहनेछ, प्रयास रहनेछ।
भनेपछि तपाईँ अब यहाँ बसुन्जेल गाउँ विकास समितिका सचिवहरू त्यसरी परिवर्तन हुने छैनन्।
हुँदैन त्यो।
अर्को एउटा जिज्ञासा, कन्टिन्जेन्सी खर्चको जुन कुरा आयो, धेरैको गुनासो, अहिले यहाँ प्रत्यक्ष त गाउँ विकास समितिका सचिवले भन्न नसक्नुहोला, तर हामीसँगको अनौपचारिक कुराकानीमा उहाँहरूले प्रष्ट रूपमा के भन्नुहुन्छ भने त्यो रकम सबै जिल्ला विकास समितिबाट आउने प्राविधिकहरूलाई घुस स्वरूप खुवाउनुपर्छ भनेर भन्नुहुन्छ एउटा। दोस्रो कुरा चाहिँ उपभोक्ता समितिहरू, हामीले अर्को एउटा छलफलमै प्रष्ट सबैले भन्नुभएको छ, यहाँहरूले हेर्न सुन्न पाइ नै हाल्नुहुन्छ। जिल्ला विकास समितिका प्राविधिक अथवा लेखा अधिकृतलाई 10% घुस नखुवाइकन त्यो रकम जुन निकासा हुन्छ त्यो निकासा हुँदैन भनेर भन्नुहुन्छ उहाँहरू। त्यो घुस खाने प्रचलनलाई कसरी निरुत्साहित गर्ने?
अब यो म त करिब करिब एक हप्ता मात्र भयो यहाँ आएको, यो वस्तुस्थितिमा अध्ययन गर्दैछु र त्यो कसैलाई कहीँ दिनु पर्दैन र माग्यो भने निकाय छ, अन्य निकाय छ, जिल्ला प्रशासन त्यहाँ उजुर गर्नुहोस्, म कहाँ गर्नुहोस्, तर दिने अन्यबाट पछि चाहिँ भनेपछि त्यसको ऊ छैन। र यसलाई चाहिँ नि यदि यस्तो हो भने यसलाई चाहिँ नि टोटल्ली बन्द गर्छौँ हामी।
स्थानीय विकास अधिकारीज्यूको हामीले विचार सुन्यौँ। निश्चित रूपमा तपाईँहरूमध्ये पनि कसैले त्यस्ता केही कुराहरू गर्नुपर्नेछ भने उहाँहरूसँग गएर उजुरी गर्नुभयो भने भइहाल्छ भनेर भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
यो गाविसको स्रोत आउने त मेन बजार नै हो, त्यो बजार ठेकाबाट नै आउँछ। तर हाम्रो बजारमा यति दुर्गन्ध छ, आजसम्म तपाईँको एउटा पाइप पनि हामी परिषदमा पनि, यहाँको परिषदमा हामी त्यो बात कुरा राखिएको थियो। त्यो बजारमा एउटा गाछी पनि गाछी सुक गरेर गएछ, तर खाल्टो पनि छ। हिजो सायद हाम्रो साथीहरू गएर हेर्नु पनि भएको छ। तर त्यसमा माटो हाल्नलाई हामी परिषदमा आएर त्यति कुरा उठाएर पनि हाम्रो एक नम्बरमा बुन्दामा राखेको थियो, तर हालसम्म काम भएको छैन। प्रयास गर्दाखेरि जहाँ 7 टेलर माटी गिरायो त्यतिकै बस्यो। पाइप जडानको बेलामा दुईवटा पाइप जडान पास भयो, हालसम्म त्यो पाइप कहाँ गएर जडान गर्नुभयो, एउटा क्लबको छेउमा हालिदिनु भयो, त्यो पनि हालेको छैन, मात्र हेड लगेर बाँधिया छ। पानी खान यति गाह्रो छ त्यहाँ, त्यसको कुरै नगर्नु, त्यति हामी गाली खान्छौँ बजार ठेकेदार भएर कि त्यो हिसाबै छैन। तर यो गाविसले आउने स्रोत मेन स्रोत त्यही हो, तर त्यहाँ केही सुविधा नदिने, ठेकेदार जतिको कुरा गर्छ एउटा पनि कुरा नमान्ने छ। यस्तोहरू समस्याहरू छ हाम्रो बजारको।
धन्यवाद तपाईँलाई। अब गाउँ विकास समितिका सचिवसँग आउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग जोडिएका केही प्रश्नहरू छन्, जस्तो तपाईँ कहीँ बाहिर जानुहुन्छ भने जानकारी दिएर बाहिर जानु पर्यो, होइन भनेदेखि गाउँ विकास समितिको कार्यालयमा 10 बजेदेखि 5 बजेसम्म बस्नु पर्यो, नत्र त्यसो गर्नु भएन भने स्थानीय विकास अधिकारीले कारवाही गर्छु भन्नुभयो। त्यसका बारेमा यहाँहरूले उहाँहरूलाई जानकारी गराइदिनु होला।
यो स्वाभाविक कुरा हो। अब म यहाँ यो गाविसको जिम्मेवारी बोकेको छु सचिवको हैसियतले, गाविसको सचिवको हैसियतले त मलाई चाहिँ यहाँ बस्नुपर्छ, जनताको सेवा गर्नुपर्ने मेरो दायित्व हो। अब म यो गाउँमा बस्दिनँ, यो दिन आउँदिनँ, अर्को गाउँमा काम गर्न गइरहेको छु, जिल्लामा गइरहेको छु, त्यो अनुसार मैले जानकारी गराएकै हुँ। अब मैले के गर्छु कि त्यो यति गते म फलानु कामको लागि फलानु ठाउँमा गइरहेको छु, म जानकारी नै एउटा चाहिँ लेटर प्याडमा लेखेर म भित्तामा टाँसिदिन्छु र टाँसेको दिन पनि म जता बसे पनि मलाई यदि फोन जान्छ कि मेरो फलानु काम छ, मोटरसाइकल ल्याएर म सही गरेकै छु र फेरि म गर्छु। म नआएको दिन म त्यो गाउँमा म आज मेरो पालो छैन, म काम गर्दिनँ भने पनि मैले त्यस्तो गर्नेवाला छैन, गरेको पनि छैन। मैले काम गर्दै आइरहेको छु र मैले चाहिँ त्यसरी नगरेको अवस्थामा नियम कानुनको अधीनमा म छु कर्मचारी भएर। म माथि यदि उजुरी त्यसरी जान्छ भने हाम्रो हाकिम साहबले कारवाही गर्ने उहाँ बाध्य हुनुहुन्छ, उहाँलाई कारवाही गर्नुपर्छ म माथि। त्यो कारवाही म सहन तयार छु। धेरै कुरो आयो, तर अहिले यो कुरो पनि सुन्नुभयो कि परिषदमा पनि मैले कुरो राखेँ, फलानु कुरो राखेँ, यो कुरो अहिलेसम्म भएन। हाम्रो नेताजीले भन्नुभयो, यहाँ महिलाका नेताजीले, कि हामी आएको थियौँ, सबैजना यो हलमा जम्मा भएका थियौँ, निर्णय भयो गरिबी निवारणबाट चाहिँ काम गराउने। यदि मैले चाहिँ घर घरै रजिस्टर घुमायो र सही गराएको भए उहाँहरूले कसरी थाहा पाउनुहुन्थ्यो, उहाँले परिषदको कुरा कसरी गर्नुभयो? यसले अलिकति हजुरहरूले पनि अन्दाज गर्नुपर्ने कुरा हो कि यो मैले परिषद गराएको हो कि होइन, मैले चाहिँ पारदर्शी रूपले बैठक गराएको छ कि छैन, यो कुरैले बुझिन्छ। कहीँबाट आइरहेको छ कुरो, मैले परिषदमा कुरो राखेको छु, मैले बैठकमा कुरो राखेँ, मेरो कुरो भएन, बैठक गराएर हो।
परिषदको सचिवज्यू, परिषदको बैठक बसाउँदा चाहिँ केही थोरै राजनीतिक दलका मान्छेहरू बोलाएर पो गर्नुहुन्छ कि जस्तो पनि देखिँदैछ नि,
त त्यस कारणले हजुर हजुर, त यसमा के छ कि अब गाउँभरि नै डाकेर बोलाउँ भने अहिलेको स्थितिमा अब पुरै गाउँलाई बोलाउन पनि सम्भव देखिँदैन।
भनेपछि जानकारी चाहिँ दिनुहुन्न उहाँहरूलाई चाहिँ।
हजुर, जानकारी हुन्छ, त्यो फलानु दिन परिषद छ, तर व्यक्तिको नाउँमा तोकेर सबैलाई गाउँभरिको मान्छेको व्यक्तिको नाउँमा तोक्दैन। अब खास जिम्मेवार व्यक्तिहरूलाई र अरू गण्यमान्य व्यक्तिहरूलाई यसै जुन पहिलादेखि आएको जुन सिस्टम छ त्यसरी नै चाहिँ मैले गर्दै आएको छु।
तर गाउँ विकास समितिको परिषद हुँदैछ भन्ने जानकारी त सबैलाई हुनुपर्ने हो नि, होइन र?
हजुर हजुर, त हुन्छ जानकारी। अब घर पछि म जानकारी गराउँदिनँ, सूचना सार्वजनिक एउटा टाँस्छु र हाम्रो कार्यालयका चाहिँ कार्यालय सहयोगीले चाहिँ प्रचार प्रसार पनि गर्छ र त्यो सूचना घुमाउँछ पनि।
जानकारी चाहिँ दिनुहुन्छ। अब अर्को एउटा विषय, एम्बुलेन्सको सन्दर्भमा एम्बुलेन्स कहाँ गयो भनेर सोध्दै हुनुहुन्थ्यो, त्यसको बारेमा जानकारी दिनुहोला।
हजुर हजुर, मैले अहिलेसम्म सुनेअनुसार एम्बुलेन्सको बारेमा म यो गाविसमा आउनुभन्दा अगाडिदेखि नै त्यो एम्बुलेन्स यो गाउँमा आएको छ। नेपाल भारत सहयोगबाट चाहिँ एम्बेसीबाट चाहिँ यो गाविसको उप स्वास्थ्य चौकीलाई प्राप्त भएको एम्बुलेन्स हो। गाविसलाई एम्बुलेन्स दिएको छैन। उप स्वास्थ्य चौकीले अब बाहिरको कर्मचारी भएर त्यसले चलाउन नसकेर एउटा एम्बुलेन्स समिति गठन भएको थियो। एम्बुलेन्स समितिले त्यो एम्बुलेन्सलाई सञ्चालन गर्दै आएको छ। त्यसमा गाविसको केही चाहिँ सम्बन्ध छैन, गाविसको कुनै जिम्मेवारी पनि दिएको छैन। यस कारणले म एम्बुलेन्सको बारेमा धेरै कुरा बताउन सक्दिनँ। हजुर हजुर हजुर, चिठी काटेको छ, चिठीको आधारमा मैले बैठक राखेको थिएँ।
उद्योग वाणिज्य सङ्घले चिठी पनि काटेको रहेछ, अब आज भन्नुभयो के गर्नुहुन्छ त तपाईँले?
हजुर, अस्ति बैठकमा के भयो कि अब गाविसको जिम्मामा छैन, एम्बुलेन्स समितिले 2 वर्ष पहिला मर्मत गर्नलाई त्यहाँ पठायो, मर्मत भयो। 1 लाख रुपियाँ सुने अनुसार मैले 1 लाख रुपियाँ त्यहाँ चाहिँ गएर उहाँले बुझाउनु पनि हो। 2,30,000 कि 60,000 रुपियाँ मर्मतमा लाग्ने भयो त्यहाँ। बाँकी पैसा अब उहाँहरूले के कारणले चाहिँ छिटो दिनु भएन। गाविसलाई पनि अब 30 लाख रुपियाँ 25 लाख रुपियाँ आइरहेछ, बेलामा भनेको भए गाविसको चाहिँ त्यत्रो हर शीर्षकमा गइरहेछ त एम्बुलेन्सलाई पनि हामी दिइदिन्छौँ निर्णय गराएर। गाविससँग पैसा पनि माग्नु भएन, केही एम्बुलेन्सको बारेमा मौकामा भन्नु पनि भएन। अस्ति चिठी पठाउनु भयो, त्यो अनुसार बैठक भयो र दुईजनाले जिम्मा लिनुभयो कि हामी गएर चाहिँ पैसा तिरेर ल्याउँछौँ, हामी चाहिँ त्यसलाई सञ्चालन गर्छौँ। अब उहाँहरू दुईजनाको बिचमा अलिकति कुरो मिलेको छैन, अहिलेसम्म एम्बुलेन्स चाहिँ मर्मत भइरहेछ, उहाँहरूले ल्याउनु भएको छैन र त्यस्तो अवस्थामा छ।
अब गाउँ विकास समितिले त्यसमा के गर्न सक्छ,
गाउँ विकास समितिमा यदि उहाँहरूले पुरै जिम्मेवारी, यो रकम गाउँ विकास समितिको हो, जनताको हो, सबैजनाले सहमति गरेर भन्नुभयो ल यति पैसा एम्बुलेन्सलाई दिनुहोस्, निर्णय गरिदिनु भयो भने म भोलि नाला नबनोस्, नालाको पैसा उहाँले सहमति गर्नुभयो भने म एम्बुलेन्समा तिर्दिन्छु, एम्बुलेन्स आउँछ, एम्बुलेन्स यहाँ बस्छ, कसरी सञ्चालन हुन्छ, उपस्वास्थ्य चौकीले गर्ने हो कि एम्बुलेन्स समितिले गर्ने हो कि कसरी गर्ने हो, उहाँहरू निर्णय गरेर गराउनुहोस्, निर्णय गर्नुहोस्, पैसा लिनुहोस्, ल्याउनुहोस्, तर निर्णय हुनु पर्यो नि। मेरो निजी पैसा होइन नि कि म आफ्नो मन लाग्यो त्यो बेला एम्बुलेन्स ल्याउने, मन लाग्यो भने त्यो बाटो बनाउने, निर्णय हुनु पर्यो।
के गर्ने भनेर निर्णय गराउने जिम्मेवारी चाहिँ तपाईँकै हो। फेरि अब के गर्नुहुन्छ त?
हजुर हजुर, त निर्णयको लागि बैठक बसेको थिएँ, जसमा हाम्रो व्यापार सङ्घ पनि बस्नु भएको थियो, हाम्रो उहाँ सचिवज्यू रामजीजी पनि बस्नु भएको थियो। त्यति बेला निर्णयमा के भयो कि हाम्रो सुनिलजीले र रामेक्वालजीले भन्नु कि हामी ल्याउँछौँ, हामी ल्याएर चाहिँ चलाउँछौँ, पैसा हामी गएर तिर्छौँ र यो 2 वर्ष चलाउँछौँ, यो गाविसलाई कति रकम दिन्छौँ भन्ने सहमति भएको थियो। अहिलेसम्म उहाँहरू चाहिँ त्यो कुरो गर्नुभएको छैन।
त्यसको कुनै जवाब दिने यहाँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
एम्बुलेन्स दिन्छ।
यसमा के छ कि अब सचिव साहबले भनेको कुरा ठिकै हो। यसमा बसेर दुईजना व्यक्ति चलाउनलाई लिनुभयो, तर उहाँले अझसम्म केही काम गर्नुभएको छैन। अब यसको लागि फेरि हाम्रो बैठक बस्छ उपस्वास्थ्य चौकीको,
त्यो बैठक चाहिँ कहिले बस्छ? अब
त्यो अब चाँडै बस्छ, अब मेन बस्छ, ल टुङ्गो लाग्छ, त्यो हुन्छ।
एक हप्ताभित्रमा बैठक बस्छ, एक हप्ताभित्रमा बैठक बस्छ र फेरि कसरी चलाउने भन्ने विषयमा छलफल हुन्छ।
मेन गल्ती उनीहरूको साकार गरेको व्यक्तिले चलाएन।
धन्यवाद तपाईँलाई। आज हामीले रौतहटको गरुडा बैरिया गाउँ विकास समितिमा बसेर छलफल गऱ्यौँ। छलफलमा गाउँ विकास समितिका सचिव कार्यालयमा बस्नुहुन्न भन्नेदेखि लिएर यो बजारको व्यवस्थापन, त्यहाँ शौचालय नहुँदाका समस्या, यसै गरी महिलाहरूका लागि छुट्टिने रकम विविध शीर्षकमा अन्यत्रै खर्च भइरहेका, यसै गरी विभिन्न विद्यालयहरूले रकम मागिरहेको तर केही विद्यालयहरूले रकम पाइरहेको विषय सँगसँगै एउटा एम्बुलेन्स छ जुन एम्बुलेन्स सञ्चालन कहाँ भइरहेको छ र त्यसको सही ढङ्गले सञ्चालन भइरहेको छैन भन्ने सन्दर्भमा पनि कुराकानी उठ्यो। गाविस सचिव मात्रै होइन, गाविसका सहायक पनि कार्यालयमा बस्नुहुन्न र समस्या परिरहेको छ भन्ने सन्दर्भमा धेरैका कुराहरू उठे र हामीले त्यसको निचोड खोज्ने प्रयत्न गऱ्यौँ। गाउँ विकास समितिका सचिव सँगसँगै रौतहटका स्थानीय विकास अधिकारी पनि हुनुहुन्थ्यो छलफलमा र विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। आजको छलफलमा सहभागी भइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सुनिल बिदा माग्छु। नमस्कार।
सुनौलो भविष्य आजका लागि यति नै। आउँदो सोमबार हामी नुवाकोट जिल्लाको बागेश्वरी गाउँ विकास समितिमा गरिएको छलफल लिएर बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेसनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेसनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस्त सोमबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।